Hello, good morning, welcome to the another vlog from Rider Life Vlog. अहिले चाहिँ म इन्टरनेसनल एयरपोर्टमा छु है। अनि अस्ति चाहिँ यहाँ म आउने बेला चाहिँ यो वाटर फाउन्टेन चाहिँ खुल्ला थियो, अहिले चाहिँ बन्द भएछ होइन। जब यदि वाटर फाउन्टेन पनि यिनीहरूले चलाउन सक्दैन भनेपछि एयरपोर्ट कसरी चलाउँछ यिनीहरूले, देश कसरी चलाउँछ, सोच्ने वाली बात होइन यो त। वेदर पनि खुल्ला छ आज होइन, घाम पनि लागिरहेको, बिहान पनि पानी परिरहेको थियो, त्यही भएर नै हुनसक्छ। अनि त्यो डाँडोको पछाडि चाहिँ बादल नभएको भए हिमाल त यस्तो बवाल देखिने आज यार। टल्कियो कि हिमाल के हिउँले के हिउँ अनि घामले चाहिँ ट्याक्क टल्किरहेको थियो, दामी देखिरहेको होइन। अझ बादल नभएको भए त झन् बवाल। ए यतातिर बादल झन् बवाल देखियो, बादल त झन् ट्याक्क माछापुच्छ्रे यता हिमालको कस्तो देखिएको कि, तर है बादलले झ्याउ गरे नत्र दामी आउँथ्यो भ्यू त यताबाट त, हिमाल हेर्दै आनन्द आउँछ। अब यिनीहरूले चाहिँ है एउटा वान वे मात्र बनाइदिए होइन, वान वेमा उताबाट नि आउँछ यताबाट नि आउँछ, अनि यताको यो बाटो बनाउन स्टप भयो क्या अहिले चाहिँ। अब अहिले काम गरेको एउटा केही छैन क्या अहिले फेरि। कति भन्ने यो गभर्मेन्टलाई मात्र कति भन्ने है, अब कामै उल्टो पुल्टो काम गर्छ गभर्मेन्टले पनि है। म कस्तो छु भन्ने कुरो मलाई मात्र थाहा हुन्छ होइन, अरू कसैलाई पनि थाहा हुन्न होइन। कसैले पनि मलाई जज गर्न सक्दैन जस्तो लाग्छ है। अब अहिलेको लागि चाहिँ अब युट्युब पनि खोलिरहेको नि त, अनि कुनै कुनै मान्छेहरूले चाहिँ यसले यत्तिकै खोल्यो होला होइन, एकैछिन गर्छ अनि छोड्छ, सोच्यो र सोचेर चाहिँ सोच्यो होला नि होइन। तर म त्यस्तो होइन है गाइज है, म चाहिँ एकदम फोकस मान्छे हो होइन। केही काम गऱ्यो भने म फोकसै लिएर गर्छु होइन। अनि एउटा कुरा मलाई यो भ्लग बनाउनु चाहिँ मेरो पहिल्यैदेखिबाट चाहिँ लगभग 6-7 वर्ष अगाडिबाट नै अब इन्ट्रेस्ट थियो होइन। तर त्यति बेला चाहिँ अब मेरो सिचुएसन चाहिँ फरक थियो नि त, त्यही भएर त्यो टाइममा मैले गर्न पाइनँ क्या। नत्र त्यो टाइममा गरेको भए त म यति बेलासम्म त म त भाइरल भइसक्थेँ म त यति बेलासम्म त। साथ सपोर्ट पनि अलि हुन्छ नि, अब कुरा बुझिदिने मान्छे भएको भए, कुरा सुनिदिने मान्छे भएको भए मैले त्यति बेला पनि गर्थेँ। अब त्यति बेला अब यङ एज थियो नि त, त्यस्तो खासै दिमागमा कुराहरू पनि नआउने, सोच्न पनि नसक्ने होइन, त्यस्तो हुन्थ्यो त्यति बेला चाहिँ। अब अहिले चाहिँ त्यो सोच्न सकिन्छ। अनि अलिअलि भन्दा पनि अब धेरै धेरै नै भनौँ न, अब अहिलेको लागि सोच्दा त यो धेरै हो गरेको चाहिँ फ्यामिलीबाट चाहिँ सपोर्ट भएर चाहिँ अहिले म यहाँ छु होइन। अनि अलिअलि मेरो सब्सक्राइबर्स, मेरो भ्युवर्सहरूलाई पनि धन्यवाद। त्यही नै हो भन्नलाई, अब उहाँले नै गर्दा चाहिँ अलिअलि सपोर्टले गर्दा नै मान्छे अघि बढ्ने हो नि त। लाइफमा खुट्टा तान्ने मान्छे नै भेटिन्छ है। पोखरामा नि दुई तिनवटा ठाउँमा भाँसिएको कि होइन, कसरी भाँसियो के भयो भन्ने कुरो अब के थाहा मलाई। अब बाटो भाँसिएको, अहिले बाटोमा सेफ्टी नै छैन है, अब के भन्ने अब। कस्तो हाम्रो गभर्मेन्ट कस्तो लुवादे के लुवादे लोसे के हाम्रो गभर्मेन्ट के है। हल्का जनताको सुरक्षा गर्नुपर्छ नि छँदै छैन कि है। के हो जहिले गभर्मेन्टको कुरा मात्र हुन्छ, जहिले गभर्मेन्टको कुरा मात्र हुन्छ, चित्तै बुझ्दैन भन्ने किन किन। अब तिनीहरूको ठाउँमा गएर मै बस्नु पर्ला जस्तो छ, अब तिनीहरूको ठाउँमा गएर मै बस्नु पर्ला जस्तो छ, अब बल्ल हुन्छ अनि।
शनिबार होइन, अहिले चाहिँ दिन ठिक ठिकै भइरह। अनि मलाई दिन पनि ठिक ठिकै चाहिएको पनि छैन कि मलाई आज शनिबार जसरी हुन्छ राम्रो बनाउनु छ होइन। अब के कस्तो हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ दिनभरिमा थाहा हुन्छ होइन। जसरी हुन्छ राम्रो बनाउनु छ शनिबार आज। नत्र मेरो प्रायः जसो चाहिँ शनिबार चाहिँ अलि खल्लो खल्लो लाग्छ कि मलाई। फेरि बाटोमा अब गाई भैँसीहरू आएर बसिरहन है। अब जतासुकै अब सहरमा पनि अब गाई भैँसी यसरी बाटो बाटोमा आउँछ भने त अब काहीँ नहुने चिज नेपालमा हुन्छ, उल्टो पाल्टो हुन्छ। खतरा खतरा गाडी छ। मलाई पनि अब यता हेर्न सक्नुहुन्छ यो डेन्जर धेरै प्राइभेट गाडीहरू, यस्तो यस्तो कारहरू क्या होइन। मलाई पनि यस्तो खासै यस्तो यस्तो कारहरू त मलाई खासै मन पर्दैन, तर मलाई चाहिँ एकदम मनपर्ने भनेको एउटा त्यो गाडी छ क्या, थार गाडी छ होइन। त्यो चाहिँ म लाइफमा चाहिँ एकचोटि किन्नुपर्ने हुन्छ। एनी how किन्छु है म त्यो चाहिँ। त्यो थार भयो भने मलाई पुग्यो कि, अरू अरू गाडी नै चाहिएन मलाई। अरू यस्तो मनपर्छ नि अब के भन्नु। अहिले चाहिँ 40-50 लाख छ त्यो गाडीको प्राइस। अब मैले किन्ने बेलासम्म कति लाख, 1 करोडै हुन्छ क्या हो। कस्तो भयो त नि मेरो भ्युवर्स, मेरो सब्सक्राइबरहरूको दिन चाहिँ? मेरो चाहिँ दामी नै बवालै भयो आज चाहिँ होइन। ठिक ठिकै बनाउने भनेको पनि अब भव्य नै भयो दिन चाहिँ मेरो अब होइन, जसरी भए पनि। अहिले चाहिँ 7:30 भइसक्यो। अब म चाहिँ घरतिर जानु लागेको है। अब बिस्तारै अझै बढीसम्म पनि म राइड हान्न सक्छु बिस्तारै बिस्तारै। अब आजको लागि चाहिँ यति नै गर्नु पर्ला। हिजो 6:30 बजीसम्म गरियो, अब आज 1 घन्टा बढी गरियो, 1 घन्टा बढी गरियो भने क्या अनि त्यो कुर्दै बसियो। अब राइड लगाए जाने नजाने त्यही त हो नि। अनि अब फेरि अब भोलि नयाँ कन्टेन्टको साथ, नयाँ भ्लगको साथ, नयाँ दिनको साथ फेरि भोलि रमाइलो गर्नुपर्छ। सकेसम्म म रमाइलो रमाइलो भिडियोहरू पनि अब हाल्न कोसिस गर्छु होइन। अब मेरो भिडियो हेर्दाखेरि चाहिँ हजुरलाई भन्दा पनि मलाई चाहिँ मजा हुनु पऱ्यो कि, किनकि मैले मजा भयो भने, मलाई हेर्न मजा भयो भने चाहिँ पक्कै पनि हजुरहरूलाई पनि हेर्न मजा हुन्छ होइन। त्यही नै हो। अब रात पनि परिसक्यो, फेरि भोलिको घाम हेर्दै बस्ने त हो नि अब होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
डेन्जर लहट्यो त मलाई त पागलहरू क्या। चाहिँ हल्का घर लेट आउँदा पनि मम्मीको फेरि आत्तिने बानी छ क्या होइन। अनि त्यही भएर मैले हिजै म चाहिँ आज चाहिँ हल्का बढी समयसम्म काम गर्छु भनेर मैले भनेको थिएँ, त्यही भएर आज आत्तिनु भएको छैन। नत्र आत्तिएर त मलाई 5 बजे 6 बजे हो कि घर बोलाउने मलाई फेरि तनाव छ नि। अहिलेबाट र उहिलेदेखि हो। घर पनि आउन लाग्यो। आजको लागि भ्लग यहीँ एन्ड गर्छु होइन। सो सबैजना टेक केयर, राम्रोसँग सुत्नुहोस्। त्यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु है त। सबैजना take care, love you all.